आज तपाईँ यो लिची खेतीको बगानमा रहनुभएको छ, कस्तो अनुभव भइरहेछ, कति खुसी हुनुहुन्छ तपाईँ?
हामी त खुसी नै छौँ नि।
लिची यति धेरै फल्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मिठो लिची खान पाइरहेको हुन्छ, राम्रो लिची हुन्छ यहाँको। यतातिरको प्रायःजसो हाम्रो बगानको लिची धेरै राम्रो हुन्छ क्या अन्तभन्दा। अनि धेरैजना आइरहनु भएको हुन्छ क्या।
लिचीको लागि धेरै आइराख्नु
हजुर, धेरैजना, कतिजना त खानभन्दा नि फोटो खिच्नै आउनुहुन्छ क्या।
कस्तो लाग्छ तपाईँहरूलाई यहाँनिर त्यति धेरै माया गरेर यहाँ आउनुहुन्छ, फोटो खिच्नुहुन्छ,
धेरै एकदम हामीलाई त कस्तो रमाइलो लाग्छ क्या। कतिजनाहरू अब बाटामा हिँडिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई कस्तो रमिता हुँदो रहेछ क्या। हिँडिरहनु भएको पनि एकछिन रोकिएर होइन, गाडी रोकेर पनि एकछिन हेर्नुहुन्छ, अनि बाहिर फोटो खिच्नुहुन्छ, अनि भित्र हामी एक दुईवटा टिकटक बनाउँछौँ नि भन्नुहुन्छ, भित्र पसेर रिक्वेस्ट गर्नुहुन्छ।
रिक्वेस्ट गर्नुहुन्छ तपाईँलाई?
अनि हुन्छ ठिक छ बनाउनु न भन्छौँ। कति त मै पनि आफै बनाइदिन्छु क्या उहाँहरूलाई। बनाउँछु, रहर गरेर आउनुहुन्छ होइन, ल ल्याउनुहोस् म बनाइदिन्छु भन्छ। अनि बारी हुँदी घुम्नुहुन्छ, बगैँचामा सबैतिर घुम्नुहुन्छ। अनि
धेरै खुसी हुनुहुन्छ है?
कति खुसी भएर जानुहुन्छ क्या। फेरि अब कहिले आउँछ लिची टिपेको बेलामा हो, त्यस्तो परेको बेलामा लिची पाकेपछि हामी आउँछौँ भन्नुहुन्छ क्या। कतिजना आइरहनुहुन्छ प्रायः जसो त यहाँ नआउने त कहिले कहिले आउने, कहिलेकाहीँ चाहिँ अब अगाडिदेखि नै जान्नुभएको हुन्छ यहाँ, अनि त्यहाँनिर छ भन्नुहुन्छ, ठिक्क त्यो सिजनको टाइममा आउनुहुन्छ होइन। कतिजनालाई चाहिँ थाहै हुँदैन, अनि हिँड्दाखेरि देख्दाखेरि चाहिँ ओहो यहाँनिर, ओहो यहाँनिर रहेछ, यस्तो त देखेको थिएन आजसम्म, यस्तो देखेको थिएन यार, यो त मलेसियामा मात्रै यस्तो देखेको थियो, दुबईमा यस्तो देखेको थियो, कस्तो रमाइलो रहेछ यहाँ त भन्नुहुन्छ, हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ।
झट्टै देख्दाखेरि होइन?
हजुर,
यहाँको आम्दानी तपाईँले एकदम सुखमय छ होइन, खुसी हुनुहुन्छ यहाँबाट तपाईँ लिचीबाट आएको पैसाले
ठिकै छ। हजुर ठिकै छ। किनभने यो भनेको अब अगाडि बुवाहरूले लगाइदिनु भयो, त्यो पनि हामीलाई बसी बसी आएको आम्दानी हो नि त होइन। हामीले बोट बिरुवाहरू लायौँ भने, हामीले केही न केही गऱ्यौँ भने त हुँदो रहेछ नि त होइन।
भन्ने एउटा नमुना भएको छ यहाँनिर।
त्यही त, अगाडि अलिकति केही गऱ्यौँ भने थोरै समय कुर्दाखेरि त होइन केही न केही त हुन्छ नि त।
दर्शकवृन्द नमस्कार। आज कृषि प्रधान देश झापा जिल्लामा आएको छौँ, जहाँ चाहिँ यतिखेर लिचीको बगान छ, जुन लिची यतिखेर भाइरल भइरहेको छ। लिची यतिसम्म फलेको छ, सायद आँखाले टिप्नु भ्याउँदैन त्यतिसम्म फलेको छ। जुन लिची फलेको ठाउँमा आइसक्दाखेरि आज पूर्वको यात्रामा कृषि प्रधान देशको देश भनेर चिनिने नेपालमा पनि एउटा झापामा आज यति धेरै लिची फलेको सायद मैले पहिलोचोटि देखेको महसुस गरेँ। र यसै सन्दर्भमा तयार बनाएको आजको यो भिडियो तपाईँहरूमाझ राख्न गइरहेको छु। र लिची व्यवसाय गर्नुहुने एकजना किसान दाई हुनुहुन्छ, उहाँसँग म प्रत्यक्ष भेटेको छु। नेपालीहरूले नगरे के हुन्न रहेछ, यसै विषयमा तयार बनाएको यो भिडियो तपाईँहरूमाझ राख्न गइरहेको छु। नमस्कार दाई, आरामै हुनुहुन्छ?
नमस्कार, आराम।
तपाईँको शुभ नाम?
मेरो नाम कुशल पौडेल।
पुष्प पौडेल। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम
आज तपाईँले यो लिची बगानमा लिची फलेको देख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
यो भनेको नेपाल भनेको कृषि विकास प्रधान देश हो। यो लिची फलेको देख्दाखेरि चाहिँ हाम्रो अब एक महिनासम्म चाहिँ यहाँ एकदम व्यावसायिक लिची मान्छेको आउने जाने त्यसै पनि रमाइलो हुन्छ।
भनेपछि यो लिची सँगसँगै मान्छेहरूको आवाज जवाज पनि निकै नै भिडभाड हुन्छ यहाँनिर,
यहाँ दिन बिहानदेखि बेलुकासम्म किन्ने मान्छेको भिड हुन्छ।
किन्ने मान्छे साथै टिकटक बनाउने, फोटो खिच्नेको है।
फोटो सब एकदम भिड हुन्छ।
तपाईँलाई कस्तो अनुभव लाग्छ कि यो तपाईँले यो लिची खेती अथवा यो लिचीको बगानहरू तपाईँले गर्दै गर्दा कति वर्ष पछाडि चाहिँ यो खुसियाली साटासाट भएको छ आज
यो अब बुवाका पालाको बगान हो यो। बुवाले, हजुर हजुर, मैले होइन, बुवाले नै लगाउनु भएको।
तपाईँको बाबाले लाउनु भएको यो लिचीहरू? ए
यी ठुला बोटहरू 40 वर्षका भए, यतापट्टिका सानोका अलिक 20-25 वर्षका बोट भए। यसले चाहिँ एकदमै फाइदा दिएको छ, एकदमै फाइदा छ।
एकदम फाइदा गरेर
यसमा हाम्रो केही मिहिनेत छैन। जसले ठेका लिन्छ उसैले सब सम्पूर्ण काम स्प्रे गर्ने, दबाई गर्ने, मल जल सबै काम गर्ने हुनाले हामीलाई केही टेन्सनै छैन।
भनेपछि नामको रुख मात्रै तपाईँहरूको,
हजुर, त्यो हजुर,
लिचीको रुख तपाईँहरूको, त्यहाँ फलाउने फुलाउने दबाई पानी सबै ठेक्का लाउने मान्छेको।
सब ठेक्का लगाउने मान्छेको हुन्छ।
आज कति खुसी हुनुहुन्छ? आज यति धेरै लिचीहरू फलिरहेछ होइन, कतिको खुसी महसुस?
हजुर, यो त अब हाम्रो वर्ष दिनको कमाइ होइन, हाम्रो सबै अब वर्ष दिनभरिको खर्च पर्छ, यसैबाट उठाउनुपर्छ होइन। यसमा चाहिँ अब ठुलो ठेकदार एकदम व्यापारी, एकदम नामी व्यापारी लिएको हुनाले हामीलाई फाइदा छ, यसमा खुसी छौँ हामी।
तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
हजुर,
किसान दाजुभाइहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ? यो लिची बगानमा तपाईँ हेर्दै हुनुहुन्छ, लट्रामै फलेको छ, सायद आँखाले टिप्नु भएको छैन यहाँनिर।
एकदम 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 यो एकदमै नि यो लिची देख्दाखेरि चाहिँ म चाहिँ सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु क्या। किनभने किसानले गर्दा नै ठाउँको मान्छेहरूले खान पाउँछ, पस्न त्यहाँको चिजहरूको चाहिँ स्वाद लिन पाउँछ क्या। तर म चाहिँ उहाँहरूलाई किन धन्यवाद दिन्छु भने उहाँहरूले यो लिची बगान राखेर चाहिँ मास्नु त के हिजो अस्ति पहिला पनि मास्नु काटेर फ्याँक्न सक्नुहुन्थ्यो क्या, तर उहाँहरूले यसको प्रतिफलको निमित्त होइन एउटा बुवाकै चिनोको स्वरूप भनेर पनि एउटा राखेर यो अहिले जुन देखिरहेछौँ यो उहाँहरूको मेहनतको फल हो।
होइन। र अरू किसानहरूलाई पनि म के भन्छु भने यो देखेर हरेस खानुपर्ने रहेनछ क्या, किनभने गरेपछि हुन्छ, गर्नु चाहिँ पर्यो होइन। त्यसैले अहिले उत्पादनमा घटेको छ, उत्पादन घटिराख्दा दुःख लाग्छ। तर यो अहिले आएर हेरेँ मैले होइन, एकदम हेर्नु न पुरै फल फल होइन।
होइन, पुरा लट्रम्मै फलेको छ नि है, लहरै लाग्दो फेरि।
अनि यो देख्दाखेरि चाहिँ गर्दा के हुन्न रहेछ क्या होइन। तर के हो भने मैले देखेको चाहिँ के हो भने उहाँहरूसँग पनि मैले अलिकति सोधेँ होइन, अब नगरपालिकाको दमक नगरपालिकाको चाहिँ आउनुहुन्छ कि हुन्न भन्दा खानु मात्र आउने रहेछ क्या उहाँहरू, फोटो खिच्ने रमाइलो, त्यो होइन। यहाँको सिप, यहाँको चाहिँ यो उत्पादनको विकासलाई हेरेर अरू किसानको पनि त राहत दिनु परेन, सिकाउनु पऱ्यो नि त। किसानले सिक्यो भने नै सिकेर काम गर्छ, सिकाउनु जिरो भएको जग्गा जति प्लटिङ हानेर सकाइसकेँ। धान उत्पादन अहिले तपाईँको घटेर अहिले बाहिरको धानहरू चामलहरू आएन भने यहाँ मान्छे भोकमरी मर्छ दमककोहरू होइन, उत्पादन छैन। त्यो भएको कारणले म सबैलाई आग्रह के गर्न चाहन्छु भने यो प्रकृतिलाई हेरेर अहिले जस्तो चर्को घाम भयो, गर्मी चाहिँ तपाईँको 44-45 डिग्रीको घाम भयो भन्नुको अर्थ के हो भने अब यो लिचीको बोटमुनि बस्नु शीतल हुन्छ नि, यस्तै छहारीहरू उत्पादनमा जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हो, जस्तै यो लिची बगान हेर्दै गर्दाखेरि सायद यो झापा जिल्लामा धान खेती पनि धेरै अत्याधिक हुन्छ र आज यो लिची खेती पनि एउटा नमुना बनेको छ होइन?
तपाईँको नि झापा जिल्लामा मात्र उम्रेको धानले नेपाल देशको जनतालाई खान पुग्छ, झापाको मात्र धानले क्या उत्पादनमा जोड दिने हो भने। तर यहाँ उत्पादन कम, भ्रष्टाचार ज्यादा भयो, जे चिजमा पनि तपाईँको भ्रष्टाचार, नापीमा पनि भ्रष्टाचार, मालपोतमा पनि भ्रष्टाचार, बिगार्ने त तिनीहरू हो नि त।
हो,
प्लटिङ गर्नु दिने, अब जताततै बाटो निकालेको छ तपाईँको, जताततै प्लटिङ गरिदिएको छ, जताततै तपाईँको चाहिँ उत्पादनलाई घटाउने, माटो उर्वरा शक्ति घटाउने छैन नि त। त्यो गर्नको निमित्त त्यही भएर मैले चाहिँ बारम्बार नगरपालिकामा कुरा राख्छु क्या, हामीले उत्पादनलाई जोड दिने हो होइन। जतिखेर पनि तपाईँको त्यो सिलाइ कटाइ केही बुटिङ भन्छ, ल्यायो आधी पैसा जमानो अनि आधी पैसा सिकाउने गरिदियो, यो तरिकाले भएन। उत्पादनमा जोड दिनु पऱ्यो नि। यो हेर्नु त उहाँहरूले नगरपालिकाले प्रोत्साहन गरेको त छैन अगा, पक्कै पनि कसैले सहयोग पनि गरेको होइन अगा, तर उहाँहरूको आफ्नो आत्मविश्वास त हो नि त होइन।
छैन,
एउटा आत्मविश्वासले गर्दा यो सक्सेस छ क्या आज।
हो,
त्यो भएको कारणले आत्मविश्वास चाहिँ हुनु पऱ्यो क्या हामीमा होइन।
पक्कै पनि
त्यो भएको कारण सबैको आत्मविश्वास राख्न पनि आग्रह गर्छु।
होइन। 40 वर्ष बितिसक्दाखेरि तपाईँको आज यति धेरै लट्रममा फलिरहँदाखेरि होइन, कुनै नगरले तपाईँले कुनै राहत दिएको छ कृषि एउटा तपाईँको हौसलाको लागि?
हजुर, अहिलेसम्म चाहिँ त्यस्तो केही भएको छैन। अब हामी त याद गर्दैन, आउनु पनि हुन्छ होला, हामी नभएका बेला भएको बेला होइन, कति चाहिँ चिनिँदैन बाटो हिँड्ने मान्छे, अब हामी यो ठाउँबाट आएको भन्नुहुन्न, अब आउनु पनि हुन्छ होला, याद पनि गरिँदैन। अब त्यस्तो खालको
भनेको मतलब तपाईँहरूको यो बगानको लागि तपाईँहरूले आजसम्म नगरबाट केही पनि सुविधा पाउनुभएको छैन?
छैन छैन।
नगरपालिकाले त के याद गर्थ्यो र, नगरपालिकाको चाहिँ त्यहाँ चाहिँ बाटो दुगो पार्नु, बाटो खन्नु होइन, बाटोमा धुलो जनताको खुवाउनु बाहेक के जानेको छ र? आउने यहाँ त आएको पनि छ जस्तो लाग्दैन मलाई। आएको थियो भने पक्कै पनि म के भन्छु भने नि, दमकमा जस्तो यो लिची सम्बन्धीको भयो, यो त फल सम्बन्धी एउटा खाने फल सम्बन्धी भयो क्या, कृषकलाई प्रोत्साहन स्वरूप उत्कृष्ट कृषकको उपाधि दिनुपर्छ।
हो
अरूले पनि सिक्छ नि, उहाँलाई उत्कृष्ट चाहिँ लिचीको विषयमा उत्कृष्ट कृषकको रूपमा गरियो भने उहाँले दोस्रोलाई कसरी उत्पादन गर्ने, कसरी जाने भन्नु, भोलि उहाँले ठेक्का नदिई आफै पनि त व्यापार गर्न सक्नुहुन्छ, त्यो त दिनु पऱ्यो नि टेक्नोलोजी होइन।
हो हो
कृषकहरू अहिले मारमा के कारणले छ भने तपाईँको आँप हेर्नु, आँप पनि सर्वाधिक हुन्छ है, तर आँप खेती त गर्दैन, घरमा राखेको हुन्छ दुई चारवटा बोट, ती गटरममा फल्छ, त्यो कतिखेर फल्छ कसैलाई थाहा पनि हुँदैन कति फल्छ भनेर।
हो हो हो
तर व्यावसायिक रूपमा गर्ने मान्छेले आँपको व्यावसायिक गर्ने मान्छेलाई चाहिँ बजारको उत्पादनसँग जोड्न सक्नु पऱ्यो नि। गाउँको कृषक र बजारको उत्पादन बजारीकरणलाई चाहिँ जोड्न सक्यो भने कृषकले यो लिची उहाँले बजारीकरण गर्यो भने भोलि उहाँले आफै पनि त त्यसलाई मार्केटमा पुर्याउन सक्नुहुन्छ होइन।
हो हो
अब तपाईँको के छ भने गाउँघरतिर म प्रायः हेर्छु, एउटा बोटको दाम हालिदिएको हुन्छ, जतिसुकै फलोस् नफलोस् मतलब होइन होइन। अब कृषकले त फल्छ भनेर त फल्दैन भन्ने त हुँदैन होइन। अब आरिस गर्ने कुरा पनि भएन। अगाडि दिइसकेको वचन दिइसकेको, हाम्रो झापाको बानी चाहिँ के छ, वचन दिइसकेपछि फेरि वचन फिर्ता लिने मान्छे छैन होइन होइन, त्यो छ नि त।
हो हो, छैन छैन, इमान्दारिता छ नि त,
अनि त्यो भएको कारणले यो बजारीकरणलाई पनि चाहिँ राज्यले हेर्नुपर्छ क्या, विशेष गरी नगरले हेर्नुपर्छ होइन।
अवश्य पनि।
अब यहाँको यो लिची मगाइ राख्छ दमकको मान्छेले, यहाँ आउनेले अलिअलि खान्छ नगा, तर दमकको मान्छेले देख्दा पनि देख्दैन, छुनु पनि पाउँदैन, बोट मात्रै हेर्ने हो, भिडियो खिच्ने हो, फोटो खिच्ने, दुई चारजना खाने हो, अरूले कहाँ पाउँछ त?
यो लिची सुन्नु पनि पाएन
यो सबै सायद मगाइ राख्छ, बाहिर जान्छ जहाँसम्म होइन।
जहाँसम्म।
अब यहाँको उत्पादन यहाँको जनताको पहिला खुवाएर उब्रेको चाहिँ बाहिर पठाउने हो नि त।
हो हो।
नगरपालिकाले यो व्यवस्था अनि
भनेपछि तपाईँको भने चाहिँ दमक नगरभित्र चाहिँ यहाँको लिची बाहिर जाने, यहाँको लिची चाहिँ र दमक नगरको लागि चाहिँ बाहिरदेखि आउने, ठ्याक्कै उल्टो।
बाहिरबाट आउँछ क्या, फेरि उल्टो छ होइन। अब काठमाडौँ जान्छ,
यो त सबै काठमाडौँ जान्छ, सबै काठमाडौँका सेल गरेको यो।
यो सबै काठमाडौँ जान्छ, यो सबै काठमाडौँको लागि।
हजुर
भनेपछि यहाँको लिची, दमकको लिची काठमाडौँमा खानुहुन्छ र दमकको जनताले चाहिँ कहाँको खान्छ?
हजुर, दमकको जनताले यहाँ किनेर खान चाहिँ पाउँछन्,
यहाँ किनेर चाहिँ पाउँछ,
यहीँ आउने जतिले खायो क्या, यहाँ आउने
किनेर खान हजुर
तर बजारमा चाहिँ पाइएन।
जतिले बजारमा जाँदैन, बजारमा चाहिँ गएन।
पाइएन, बजारमा जाँदैन।
अब जस्तो यहाँ लगभग एक झुप्पाको 20 रुपियाँ पऱ्यो होला एकछिनको लागि मानौँ होइन, त्यही झुप्पा चाहिँ 100 रुपियाँ पर्छ तल चोकमा।
हो हो
यहाँको उत्पादन त्यहाँ त गएन नि त।
हो।
अब यहीँको झुप्पा जाने हो भने त्यो 20 रुपियाँको 30 रुपियाँ बनाएर बेच्दा मिठो अनि ताजा पनि फ्रेस पनि खान त पायो, तर आज पायो होइन, तर अब पाएन।
मिठो पनि ताजा पनि हो पायो, आज टिपो आजै पायो र बासी त पाएन कमसेकम।
अब यहाँनिर चाहिँ के छ भने उताको यता आउँछ, यताको उता जान्छ।
हो।
तपाईँको यो नगरपालिकाको गल्ती।
यो कसको गल्ती जस्तो लाग्छ तपाईँलाई? नगरपालिकाकै
अनि उत्पादन भएको चिजको चाहिँ बजारीकरण गर्ने कर्तव्य नगरपालिकाको हो कि होइन?
हो। हो,
भोट माग्दा मात्र बजारीकरण गर्छु, यो गर्छु त्यो गर्छु भन्ने, अनि जितिसकेपछि ठाडो कान नगाउने होइन।
गोलिहाल्छ हो,
मैले त भनेको छु त, मैले अस्ति मेयर साहबलाई पनि भनेको त, 6 महिनाको लागि मगाइदिनुहोस्, म हेरिदिन्छु नगर होइन।
त्यो भन्नुहुन्छ तपाईँले।
क्षमता हुन्छ नि। म त नि म एकदम उत्पादनमा जोड दिने मान्छे हो होइन। अब जस्तो अहिले तपाईँको एकछिनको लागि मान्नुहोस् त, कोरिया पढ्ने अहिले तपाईँको जताततै कोरिया पढ्ने जापान पढ्ने मात्र छन्, नेपाली जाति सबै बाहिरको आशामा छन् है। न नगरपालिकाले जग्गा छेक्छ न रोक्छ, बरु ताल पऱ्यो भने उल्टो त्यसलाई अनुदान दिएर पढ्न पो पठाउँछ अझ होइन।
हो, त्यहाँ छ।
तर म यो रोक्न चाहन्छु क्या, यहाँ दमकको बासिन्दा, यहाँ दमकमा रहेका चाहिँ युवाहरू बाहिर जानु नपरोस् भनेर।
यसरी नै यो एउटा कृषि प्रधान देशमा हरेक विधानबाट, हरेक विधाबाट
सुन्नु न, तपाईँको ओइलिने जग्गा मात्र नि 45 सालदेखिको खोज्ने ओइलिने जग्गा भने दमकमा जग्गा कम्ती धेरै निस्किन्छ। त्यो जग्गामा 10-10 जनाको दरले युवाहरूका नि 10वटा लिचीको पर 10 जना युवाका तिमीहरू आफै हेर यो होइन, गर भन भने त गर्दैन।
जिम्मा लिनुहुन्छ। हो
उसलाई संरक्षण गर्ने जिम्मा नगरपालिकाको होइन।
हो
अब यो कृषि उसलाई अझ उहाँहरूको प्रोत्साहन स्वरूप 1 बिघामा लगाउनु भएको छैन होइन सर,
हो। कति बिघा लाउनुभएको छ?
लगभग एक बिघा छ।
एक बिघामा छ है।
1 बिघामा। अब उहाँहरूलाई अझै थप्नु, तपाईँहरूको अरू पनि छ भने थप्नुहोस्, हामी सहयोग गर्छौँ भन्दा उहाँहरूले थप्नुहुन्न त होइन।
हो हो हो,
तर छैन नि त। अब फोटो खिच्ने सेल्फी खिच्नेको लागि मात्र भयो क्या।
सीमित रह्यो। अब म दाइसँग जोड्नु चाहेँ।
बिरुवाहरू कति उत्पादन हुन्छ यहाँ, कलम गर्नु के गर्नु हो भने अनि कलम हामी चाहिँ गर्छौँ, एकदम धेरै मिहिनेत पर्छ कि।
तपाईँ कलमिङ गर्नुहुन्छ यहाँ? गर्नुहुन्न, पर्छ।
अनि ठेकेदारको हो भने त उसले पनि दिँदैन नि त, उसको भागाहरू भाँचिन्छ।
जस्तै दाइ, जस्तै तपाईँ यहाँनिर यति धेरै बगान छ होइन, वर्षौँ यसरी फल्छ।
हजुर हजुर,
दिदी एकछिन बाहिर जानु न, भिडियो हुँदैछ कि।
ऊ पनि यही गर्ने हो।
ए ए ए आउनु त्यसो भने आउनु दिदी। ल, जस्तै तपाईँ वर्षौँ तपाईँको आम्दानी कति हुन्छ यो लिचीबाट मात्रै? लिचीबाट मात्रै
लिचीबाट मात्रै अहिले 2 लाखको ठेक्का छ होइन,
वर्षौँ तपाईँले 2 लाख यो लिचीकोबाट आउनुहुन्छ, कमाउनुहुन्छ।
केही मिहिनेत नगरिकन
2 लाख ठ्याक्कै आउनुहुन्छ, 2 लाख समाउनुहुन्छ, रमाउनुहुन्छ होइन।
लगभग हजुर, केही गर्नु पर्दैन,
अरू काम गर्नु पर्दैन तपाईँले, यो एकदम आफै उम्रेको छ, आफै हुर्केको छ होइन, दबाई अरू ठेका लागिसकेको छ होइन।
आफै हुन्छ, दबाई पानी मलदर सबै उसले गर्छ। हजुर
तपाईँले एकदम खुसी साट्नुभएको छ, जिन्दगी रमाउनु भएको छ एउटा यो लिची खेती गरेर।
हजुर हजुर।
दर्शकबिन, आज एउटा नमुना बनेको छ जुन लिची खेती यो दमकमा, यो दमक नगरभित्र पर्छ, यो दमक नगरको अलिकति पश्चिमी भेगमा पर्छ। यो चाहिँ यस्तो छ कि यो लिची सायद तपाईँहरू हेर्दाखेरि पनि अब अहिले आएर अहिले खाम जस्तो देखिन्छ, यहाँनिर यस्तो मजाले फलेको छ। हामी नेपालीहरूले नगरी के नै हुन्न र होइन। हामी कोरिया, जापान ठुल्ठुलो देश जाने गर्छौँ, अर्काको देशमा गएर यति दुःख साथ काम गर्छौँ। तर आज यहीँ बसोबास गर्ने एकजना कृषक दाइ हुनुहुन्छ, उहाँसँग भलाकुसारी गरेको भिडियो तपाईँहरूमा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै आजको बसेको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
अन्त्यमा अब अरूहरूलाई पनि प्रोत्साहन होस्, अलिकति लिची खेती अलिकति धैर्य धारण गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, खाली ठाउँ छोड्नु भएन, उत्पादन बढाउनु पऱ्यो। हाम्रो देश भनेको कृषि प्रधान देश हो, ठुल्ठुला उद्योग धन्दाको कारखाना यहाँ पुँजी हुँदैन, प्रविधि हुँदैन, मेसिन हुँदैन, औजार हुँदैन। यो भनेको त कृषि भनेको त सबैभन्दा सजिलो हो नि त, अलिकति मिहिनेत र अलिकति लगनशील मात्रै चाहिन्छ यसमा।
हो हो,
त्यसमा अरूलाई पनि प्रोत्साहन भएदेखि चाहिँ हाम्रो जस्तो बगानहरू त दमक नगरको अलिकति विकास हुन्थ्यो, उत्पादन।
दमक भनेपछि दमकको हाम्रो कर कार्यालयले पनि अलिकति सहयोग हुन्थ्यो होइन, किनकि यहाँको उत्पादन त यहीँ सेल हुन्थ्यो होइन, यहाँको पैसा बाहिर जाँदैन थियो नि त होइन।
हजुर, हाम्रो जिल्ला चाहिँ हुन्थ्यो। हजुर, अनि अलिकति आर्थिक गतिविधि बढ्थ्यो नि त, सरकारको राजस्व बढ्थ्यो।
हो हो हो,
अब राज्यले कृषकहरूलाई हेर्छु भनेर जुन बजेट छुट्याएको छ त्यो सम्बन्धित कृषकसम्म आइपुग्नु पऱ्यो क्या होइन। नगरपालिकाले कृषिको लागि भनेर जुन पैसा छुट्याउँछ, जुन कृषकहरूलाई मार नपरोस् भनेर जुन राहत कोष छुट्याएको छ नि, त्यो कृषक समक्ष आइपुग्नुपर्छ क्या। र म चाहिँ के भन्छु भने यो मैले 2-3 वर्षदेखि भन्दै पनि आएको विषय हो, दमकमा उत्पादनलाई जोड दिनुपर्छ होइन। किनभने अब मलाई लाग्छ यो 2 वर्षसम्म यस्तै चल्ने हो भने 2 वर्षमा दमकको मान्छेले दमकको खानेकुरा केही पनि पाउँदैन, भोकमरी चल्छ क्या।
सब बाहिरको आउनु पर्यो, खानु पर्यो, नत्र पाएन।
अहिले पनि तपाईँको चाहिँ 1 महिना मात्रै यो दमकको रत्वापुग र महापुगमा बसेर यहाँको सबै रोग दिने भने दमकको मान्छे भोकमरीले मर्छ भनेको त्यति अवस्था आइसक्यो। यो कसको कारणले भन्दा यो यहाँको स्थानीय सरकारको कारणले हो, यो स्थानीय सरकारको गल्ती हो। अब प्लटिङ धमाधम बनाउनु दिएको छ है, को मान्छे आयो को मान्छे गयो। अहिले साँच्चै तपाईँ डिटेल गएर नगरपालिकामा बुझ्नुहोस्, दमकमा भाडामा बस्ने मान्छेको जनसङ्ख्या कति छ भन्नु पनि थाहा छैन। बुझ्नुभयो नि, एउटा घरमा कतिजना भाडामा बस्छ भन्ने पनि टुङ्गो छैन। दमकमा कतिवटा घर बन्यो भन्ने चाहिँ त्यो नाप त्यो घर धुरी उ गर्नेमा थाहा हुन्छ होला, नत्र थाहा पनि हुँदैन होइन।
अत्याधिक मान्छे कति बसेको छ थाहै हुँदैन।
अब यो कृषि यो त यो भाइरल भएर नगरपालिकाले देख्यो भने छुट्टै कुरा, अहिलेसम्म देखेको छ कि छैन त्यो पनि थाहा छैन। अब यस्तै कृषिसँग सम्बन्धित काहीँनिर चाहिँ तपाईँको आँपको होगा, काहीँनिर धानको होगा, काहीँनिर के को होगा, त्यहाँको जनता मरिरहेछ होइन। तर गएर नगरपालिकाले प्रोत्साहन गर्नुपर्ने हो कि होइन? आफ्नो कार्यकर्ता पाल्ने मात्रै काम भइरहेछ क्या। त्यो कार्यकर्ता पाल्ने कामको चाहिँ म उहाँहरूलाई चाहिँ घोर चाहिँ म आपत्ति जनाउँछु, किनभने त्यस्तो काम बन्द गरेर सही र सत्य उत्पादनमा जोड दिनुहोस्, कृषिलाई चाहिँ अझै उत्पादनमा लैजाउँ होइन, ताकि दमकको उत्पादनले दमकलाई पनि पुगेर उर्गाबारीलाई बेच्न सकौँ, बिर्तामोडलाई बेच्न सकौँ क्या धेर भएर होइन।
भनेपछि यहाँ जति पनि उत्पादन भएको कृषि प्रधानबाट, कृषिबाट उत्पादन भएको हरेक चिजहरू
तपाईँको सुन्नु न, नगरपालिकाले लागु औषध नियन्त्रण भन्ने कार्यक्रम चलाउँदै हिँडिरहेछ, सिर्फ हान्ने कार्यक्रम मात्र हो त्यो फेरि है। त्यसले तपाईँको त्यो कार्यक्रमले लागु औषध नियन्त्रण हुन्छ त हो। मैले पटक पटक भनेको उत्पादनमा जोड दिउँ, उत्पादनसँगै रोजगारीलाई जोड दिउँ, रोजगारी सँगसँगै युवाको रोजगारी भएपछि एउटा तपाईँ बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ भने तपाईँको त्यो खाने टाइम हुन्छ त? हुँदैन नि। यो रोजगारी नभएर उत्पादन घटेर यो समस्या आएको, यो समस्याको समाधान यही उत्पादन हो। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अन्य कृषक दाजुभाइ दिदीबहिनीहरूको पनि आफ्नो समस्या खुलेर राख्नुहोस्। अब चाहिँ तपाईँहरू जति चुप लगाएर बस्नुहुन्छ त्यति तगाउ झर्छ, तपाईँहरू खुलेर राख्नुहोस्, उत्पादनलाई जोड दिनुहोस्, हामी तपाईँको साथमा छौँ भन्न चाहन्छु।
अवश्य पनि। दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको मनमा लागेको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको बसीबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।